नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुस्मिता पाठक। सुरुमा मुख्य खबर। सरकार शोषक सामन्तको पक्षमा उभिएको पूर्व प्रधान न्यायाधीश कार्कीको आरोप। सरकारको स्वेच्छाचारिता रोक्न एकजुट हुन नागरिक समाजलाई आह्वान। डाक्टर केसीका मागप्रति ऐक्यबद्धता जनाउँदै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक आन्दोलित। अस्पतालका आकस्मिक बाहेकका सबै सेवा ठप्प। धानबाली डुबानमा परेपछि नवलपरासीको सुस्तावासीले भारतीय पक्षले निर्माण गरेको बाँध भत्काए। नहर सफाईमा भारतीय पक्षले बेवास्ता गरेको सुस्तावासीको गुनासो। भ्रष्टाचारको आरोपमा मलेसियाका पूर्व प्रधानमन्त्री नाजिब रजाक पक्राउ। नाजिबका छोरा रिजाको बैंक खाता रोक्का। र दक्षिण कोरियाको बास्केटबल टोलीको नेतृत्व गर्दै एकीकरण मन्त्री चो म्योङ उत्तर कोरियामा टोलीले मैत्रीपूर्ण खेल खेल्ने। अब खबर विस्तारमा। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सरकार शोषक सामन्तको पक्षमा उभिएको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित नागरिक समाजका अगुवाहरूको भेलामा पूर्व प्रधान न्यायाधीश कार्कीले गरिबको पक्षमा माग राखेर 14 पटकसम्म अनसन बस्दै आएका चिकित्सक गोविन्द केसीको मागलाई सम्बोधन नगरेर सरकार शोषक सामन्तको पक्षमा उभिएको पुष्टि भएको दावी गर्नुभयो। उहाँले राष्ट्रिय चिकित्सा शिक्षा विधेयकलाई मोडेर सरकारले शोषक व्यापारीहरूको पक्ष लिएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। कार्कीले गरिबको पक्षमा उभिएका चिकित्सक केसीको माग तत्काल सम्बोधन नगरे गरिब झनै मारमा पर्ने अवस्था आउने उहाँले बताउनुभयो। उहाँले छोराको हत्यारालाई कारवाही गर्न माग राख्दै आमरण अनसन बसेकी गङ्गामायालाई न्याय दिलाउने अभियानमा जुट्न पनि सबैलाई आह्वान गर्नुभयो। आजसम्म सरकारले गङ्गामायाको माग सम्बोधन नगर्नु दुखद पक्ष भएको उल्लेख गर्दै कार्कीले उनलाई न्याय दिन नागरिक समाज नै उठ्नुपर्ने बेला आएको बताउनुभयो।
सन्तानका लागि गरे हो, न उनका परिवार छन् न कोही छन्। 14-14 चोटि चाहिँ उनले चाहिँ अनसन गरेर बसे। उनले लडाइँ गरेको कसको निम्ति? गरिबका निम्ति, गरिबका छोराछोरीका निम्ति। उनले लडाइँ गरेको कसको निम्ति? गरिबका बच्चाहरू, गरिबको चाहिँ उपचारका निम्ति, स्वास्थ्य उपचारको निम्ति गरेको। उनले लडाइँ गरेको के को निम्ति भन्दा उनले लडाइँ गरेको एउटा के छ भने दूर दराजमा अविकसित ठाउँहरूमा अस्पताल बनोस् भन्ने उनको लडाइँ हो। अस्पताल त्यहाँ पुगोस्, डाक्टरहरू त्यहाँ पुगोस्। के यो नाजायज हो र? यो भन्ने नाजायज हो? आज उनको मागलाई, उनले गरेको अनसनलाई, उनले गरेको 14 पटकको प्रयासलाई बाट जुन चाहिँ एउटा के छ भने प्रस्तावित विधेयक खडा भयो, आज त्यसलाई सरकारले मेट्न चाहन्छ भनेदेखि त सरकार त शोषक सामान्तिको लाइनमा पुग्यो। अब सरकार।
पूर्व प्रधान न्यायाधीश कार्कीले नागरिकले स्वतन्त्रतापूर्वक बोल्न पाउने अधिकार हनन हुने गरी सरकारले काठमाडौँको विभिन्न स्थानहरूमा निषेधाज्ञा जारी गरेकोमा पनि आपत्ति जनाउनुभयो। कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमाले मुलुकको दूरदराजमा समेत मेडिकल शिक्षा पुर्याउने उद्देश्यका साथ तयार पारिएको माथेमा प्रतिवेदनलाई अन्यत्रै मोड्ने काम सरकारले गरेको भन्दै आपत्ति जनाउनुभयो।
मेडिकल कलेजहरू, धेरै मेडिकल कलेज हुँदाखेरि धेरै अस्पताल भयो, तर अस्पताल हुँदा राम्रो त भयो, तर के भयो भने बिरामीहरू बाँड्यो र विद्यार्थीहरूले जति पाउनुपर्ने सिप हो, स्किल हो, त्यो चाहिँ पाएन। वास्तवमा त्यो तपाईँहरूले वास्तवमा नर्सिङ अरू मेडिकल कुराहरू तपाईँहरू आफूले बुझ्नुभयो भने पनि हुन्छ त्यो तपाईँको। त्यसैले हामीले के भन्यौँ भने त्यसरी काठमाडौँमा त आइपुग्यो। त्यति मात्रै होइन, यो विशेष गरेर बेसिक साइन्सको टिचर्स पाउनु पनि गाह्रो छ तपाईँको, एउटा कारण त त्यो हो। अर्को कुरो चाहिँ धेरै जस्तो मेडिकल कलेजहरू चाहिँ पहिला पहिला अब मध्यमाञ्चल भन्थ्यो तपाईँको, मध्यमाञ्चलमै बढी भयो तपाईँको। मध्यमाञ्चलमा के भयो भने तपाईँको चाहिँ अब जनसङ्ख्याको 8 खण्डको 1 खण्ड यहाँ बस्छ मध्यमाञ्चलमा, तर मेडिकल कलेज कतिवटा छ? 18को 11वटा मेडिकल कलेज चाहिँ मध्यमाञ्चलमा छ। भन्दाखेरि हरेक 8 लाखलाई एउटा मेडिकल कलेज हुन्छ।
उहाँले जनसङ्ख्याको अनुपातमा मेडिकल शिक्षाको व्यवस्था गर्न आफूहरूले काठमाडौँ उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेजका लागि सम्बन्धन नदिन सुझाव दिए पनि सरकारले ल्याएको विधेयकमा सो प्रावधान हटाइएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले वीर अस्पतालमा आमरण अनसनरत गङ्गामाया अधिकारीको माग तत्काल सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। वरिष्ठ नेता पौडेलले मंगलबार बिहान वीर अस्पतालको आइसियुमा राखिएकी गङ्गामायाको स्वास्थ्य अवस्था बुझेपछि तत्काल उनको माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। द्वन्द्वकालमा हत्या गरिएका छोराको हत्यारालाई कारवाही गर्न माग गर्दै वीर अस्पतालमा आमरण अनसनरत गङ्गामायाको स्वास्थ्य अवस्था जटिल भएपछि आइसियुमा राखिएको छ। पौडेलले अमानवीयताको पराकाष्ठा भएको भन्दै गङ्गामायालाई न्याय दिन ढिलाइ नगर्न बताउनुभयो।
उहाँको चाहिँ जीवन यहीँ नै विसर्जन भयो। अब अर्कोतिर उहाँ पनि त्यो हालतमा हुनुहुन्छ। उहाँले न्याय पाउनुपर्छ र यो चाहिँ नि वास्तवमा यो द्वन्द्वको कुरा भन्दा पनि उनीहरूको कतिपय व्यक्तिगत हिसाबले उहाँको छोरामाथि चाहिँ नि छोरालाई यसरी हत्या गरिएको छ। अब त्यसको अहिलेसम्म सुनवाई नहुनु दुःखद कुरा हो। अब राज्यले यस्ता कुराहरूमा संवेदनशील भएर उहाँको पुकारलाई सुन्नुपर्छ।
छोराको हत्यारालाई कारवाही गर्न माग गर्दै वीर अस्पतालमा पछिल्लो पटक गङ्गामायाले आमरण अनसन सुरु गरेको 36 दिन पुग्दा पनि सरकारले बेवास्ता गरेपछि मानवाधिकार कर्मीहरूले पनि अधिकारीको ज्यानको सुरक्षाको माग गर्दै सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्। छोरा कृष्णप्रसादको 2061 साल जेठ 24 गते अपहरणपछि हत्या भएको थियो। हत्याको जिम्मा तत्कालीन माओवादीले लिए पनि दोषीमाथि कारवाही हुन सकेको छैन। छोराको हत्यारालाई कारवाही गर्न माग गर्दै आमरण अनसन बसेका गङ्गामायाका पति नन्दन प्रसादको पनि वीर अस्पतालमा आमरण अनसनमा बसेकै बेला ज्यान गएको थियो। डाक्टर गोविन्द केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका डाक्टर, नर्स तथा कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। उनीहरूले डाक्टर केसीको जीवन रक्षाको माग गर्दै प्रतिष्ठानको शिक्षण अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पारेका छन्। डाक्टर केसीको स्वास्थ्य अवस्था जटिल भइसक्दा समेत प्रशासनले अवरोध गरेपछि प्रतिष्ठानका डाक्टर, नर्स तथा कर्मचारीहरू प्रतिष्ठान छाडेर डाक्टर केसीको अनसनस्थलमा जम्मा भएका छन्। उनीहरूले डाक्टर केसीको माग पूरा गर्नुपर्ने, डाक्टर केसीको जीवन रक्षा गर्नुपर्ने माग राखेका छन्। डाक्टर केसीको उपचारका लागि प्रशासनले अवरोध गरेपछि प्रतिष्ठानबाट अनसनस्थलमा खटिएका मेडिकल टिमले समेत हात झिकेको छ। स्थानीय प्रशासनले डाक्टर केसीलाई अनसनका लागि राखेको ठाउँमा उपचारका लागि जोखिम लिन नसक्ने भन्दै उनीहरूले हात झिकेका छन्। जिल्ला प्रशासन कार्यालय जुम्लाले डाक्टर केसीलाई कभर्ड हलमा लगेर राखेको थियो। डाक्टर केसी सोही भवनको भुइँमा अनसन बसिरहनु भएको छ। वर्षाका कारण पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका वडा नम्बर 2 लक्ष्मीपुरमा धान खेती डुबानमा परेपछि स्थानीयले नहर फुटाएर पानीको निकास गराएका छन्। भारतीय पक्षले रानीनगर साइफन सफा नगर्दा आफूहरूको खेत डुबानमा परेको भन्दै स्थानीयले सोमबार राति नहरको डिल फुटाएका हुन्। भारतीय पक्षले साइफनहरू सफा गर्ने आश्वासन दिएर झाराटाराई किसिमले मात्र सफा गरेको देखाएको र नहरकै कारण करिब 300 बिघा क्षेत्रफलमा लगाइएको धान खेती डुबानमा परेपछि किसानहरू आफैले रातको समयमा नहरको डेल फुटाएको सुस्ता गाउँपालिका 2 का अध्यक्ष कृष्णलाल मुखियाले जानकारी दिनुभयो। किसानले रातको समयमा नहर फुटाएकाले आफूले बिहान मात्र खबर पाएको मुखियाले बताउनुभयो। नहरको डेल काटेर पानी निकास गराएपछि डुबानमा परेको खेतमा पानी घटिसकेको छ। भारतीय पक्षका जिम्मेवार निकायलाई जानकारी गराइसकिएको र भारतीय पक्षका प्रतिनिधिहरू आएपछि छलफल गरिने गाउँपालिका प्रमुख रामप्रसाद पाण्डेले बताउनुभयो।
भारतीय नहरका कारण सो क्षेत्र वर्षेनी डुबानमा पर्ने गरेको छ। 3 दिनदेखिको अविरल वर्षाका कारण महाकाली नदीले कञ्चनपुरमा निर्माणाधीन तटबन्धको स्पर भत्काएको छ। महाकाली नदीमा पानीको बहाव बढ्दै गएपछि भीमदत्त नगरपालिका 12 ओदालीमा निर्माण गरिएको तटबन्धको स्पर भत्काएको हो। महाकाली नदीको सतह बढेपछि मंगलबार एउटा स्पर पुरै भत्काएको छ भने अर्को स्पर भत्काउन लागेको छ। नदीले तारजालीको भित्रबाटै ढुङ्गा बगाएर लगेकाले बाँध नै भत्किए पुरै महाकाली गाउँ फस्ने खतरा देखिएको छ। बाढीले स्पर भत्काएपछि महाकाली नदी किनारका बासिन्दा त्रसित भएका छन्। भीमदत्त नगरपालिका 11 र 12मा केएस कन्स्ट्रक्सनले 13 करोडमा 179 मिटर तटबन्धको निर्माण गर्ने जिम्मा पाएको थियो। ठेक्काको गत वैशाखमै सम्झौता सकिए पनि निर्माण कम्पनीले भुक्तानी नपाएको कारण देखाउँदै काम रोकेकाले स्पर भत्किन लागेको स्थानीयको गुनासो छ। चालु आर्थिक वर्षमा महाकाली नियन्त्रणका लागि 56 करोडको टेन्डर आह्वान भए पनि निर्माण कम्पनीले समयमै सरकारले भुक्तानी नगरेको भन्दै काममा आलटाल गरेका थिए, जसका कारण आज महाकाली नदी नियन्त्रणमा समस्या भएको छ। सोमबारदेखि भारतीय पक्षले बनबासा पुलमा ठूला सवारी साधनमा रोक लगाएको छ। पुल सुरक्षाका लागि भन्दै भारतीय पक्षले बनबासा पुलमा पैदल, साइकल र मोटरसाइकल बाहेक अन्य ठूला सवारी साधन आवागमनमा रोक लगाएको हो। नेपाली काङ्ग्रेसले बाढी पहिरोबाट पीडित नागरिकको जीवन रक्षा, उद्धार र राहतलाई प्रभावकारी रूपमा तत्काल अघि बढाउन सरकारसँग आग्रह गरेको छ। काङ्ग्रेसले विज्ञप्ति जारी गरी प्राकृतिक विपदको यस घडीमा पीडित परिवारलाई तत्काल खाद्यान्न, लत्ता कपडा, भाँडाकुँडा, औषधि र अस्थायी बसोबासको यथाशीघ्र उचित प्रबन्ध गर्न आग्रह गरेको हो। काङ्ग्रेसले बाढी पहिरोमा परी जीवन गुमाएका सम्पूर्ण नागरिकमा श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गरेको छ। बाढी पहिरो र डुबानका कारण क्षति भएको सडक, विद्यालय, पुल, पुलेसा लगायतका भौतिक पूर्वाधारको यथाशीघ्र पुनर्निर्माणका लागि समेत सरकारको ध्यानाकर्षण गराएको छ। केही दिनदेखिको परेको अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबानका कारण देशका विभिन्न जिल्लामा धनजनको ठूलो क्षति हुनका साथै जनजीवन अस्तव्यस्त भएको छ। बाढी पहिरोबाट कैलाली, बाँके, सिन्धुली, रोल्पा, चितवन, पर्सा, महोत्तरी, सुनसरी लगायतका जिल्लामा 1.5 दर्जनभन्दा बढी व्यक्तिको मृत्यु भइसकेको तथा केही मानिस बेपत्ता र विस्थापित हुनका साथै कैयौं व्यक्ति घाइते भएका छन्। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। सरकार शोषक सामन्तको पक्षमा उभिएको पूर्व प्रधान न्यायाधीश कार्कीको आरोप। सरकारको स्वेच्छाचारिता रोक्न एकजुट हुन नागरिक समाजलाई आह्वान। डाक्टर केसीका मागप्रति ऐक्यबद्धता जनाउँदै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक आन्दोलित। अस्पतालका आकस्मिक बाहेकका सबै सेवा ठप्प। धानबाली डुबानमा परेपछि नवलपरासीको सुस्तावासीले भारतीय पक्षले निर्माण गरेको बाँध भत्काए। नहर सफाईमा भारतीय पक्षले व्यवस्था गरेको सुस्तावासीको गुनासो। भ्रष्टाचारको आरोपमा मलेसियाका पूर्व प्रधानमन्त्री नाजिब रजाक पक्राउ। नाजिबका छोरा रिजाको बैंक खाता रोक्का। र दक्षिण कोरियाको बास्केटबल टोलीको नेतृत्व गर्दै एकीकरण मन्त्री चोङम्योङ उत्तर कोरियामा टोलीले मैत्रीपूर्ण खेल खेल्ने। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। प्रधान सेनापति राजेन्द्र छेत्री चीन र म्यानमारको भ्रमणमा निस्कनु भएको छ। उहाँ म्यानमारको 4 दिने भ्रमण पुरा गरी असार 24 गतेदेखि चीन भ्रमणमा जाने कार्यक्रम रहेको छ। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बलाधिकृत रथी पूर्णचन्द्र थापाले विदाई गर्नुभएको थियो। भ्रमणका क्रममा उहाँले उच्च पदस्थ अधिकारीहरूलाई भेटवार्ता गर्ने कार्यक्रम रहेको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। त्यहाँ उच्च पदस्थ अधिकारीहरूलाई भेटेर उहाँ असार 29 गते स्वदेश फर्कने कार्यक्रम छ।
रानीपोखरी पुनर्निर्माणका क्रममा यसअघि प्रयोग भएका कंक्रिट हटाइएको छ। कंक्रिट हटाइएकाले अबको केही दिनमा नै पुनर्निर्माणको काम सुरु हुने काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ। 18 महिनादेखि निर्माण कार्य भइरहेको रानीपोखरीमा आधुनिक निर्माण सामग्री प्रयोग भएको चौतर्फी विरोध आएपछि विगतमा निर्माणको क्रममा प्रयोग भएको आधुनिक निर्माणको सामग्री सबै हटाइएको हो। भूकम्प जानुअघि जस्तो अवस्थामा रानीपोखरी रहेको थियो, सोही अनुरूप पुनर्निर्माणको काम सम्पन्न गरिने महानगरका इन्जिनियर राम थापाले जानकारी दिनुभयो। अब पुरातत्व विभागबाट सहमति आएसँगै पुनर्निर्माणको काम सुरु हुनेछ। यसअघि महानगरले आगामी जेठ 15 गतेदेखि पुनर्निर्माण सुरु गर्ने जानकारी गराए पनि हालसम्म पुनर्निर्माण हुन सकेको छैन। 2072 सालको भूकम्पको कारण रानीपोखरी र पोखरीको बीच भागमा रहेको बालगोपालेश्वर मन्दिरमा पनि क्षति पुगेको थियो। पुनर्निर्माणलाई प्रभावकारी र सहज बनाउनका लागि गत पुस 13 गते विज्ञ समूह गठन गरिएको थियो। विज्ञ समूहले महानगरलाई प्रतिवेदन बुझाउने क्रममा प्रताप मल्लकालीन शैलीमा निर्माण गर्न कुनै समस्या नहुने भन्दै सोही अनुरूप निर्माण गर्न सुझाव दिएका थिए। नेपालका लागि अमेरिकी राजदूत अलाइना बी टेप्लिजले नेपालको संघीयतालाई सहज ढङ्गले कार्यान्वयनका लागि सामाजिक न्यायको क्षेत्रमा जोड दिन सरकारलाई सुझाव दिनुभएको छ। काठमाडौँ विश्वविद्यालयले आयोजना गरेको कार्यक्रममा राजदूत टेप्लिजले पब्लिक पोलिसी प्रोग्राम बनाएर संघीयता कार्यान्वयनको काममा तीव्रता दिन नेपाल सरकार लागि पर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले संघीय सरकारका सबै तहमा सामाजिक न्याय भए मात्रै जनताले राहत पाउने स्पष्ट पार्नुभयो।
Make government serve justice, that are going to encourage active citizenship, and that will create inclusive service delivery, among many other goals. Public issues, whether they're economic, social, or political, are going to require the government to proactively engage those impacted by or interested in a particular issue to find optimal solutions. Public dialogue, characterized by critical thinking and responsiveness to views from multiple perspectives, improves governance. It improves governance fundamentally, and it's an inherent part of strong democracies. This kind of undertaking, this dialogue, is really essential to Nepal's progress as a democratic and prosperous nation.
राजदूत टेप्लिजले नेपालले समावेशी सिद्धान्तको आधारमा समृद्धिको लक्ष्य हासिल गर्न सक्ने विश्वास व्यक्त गर्नुभयो। वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले मुलुकलाई समृद्ध बनाउने अभियानमा साथ दिन सबैलाई आह्वान गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले सरकारको एक्लो प्रयासले मात्रै मुलुकलाई समृद्ध बनाउन सम्भव नरहेको उल्लेख गर्दै त्यसमा साथ लिन सबैलाई आह्वान गर्नुभयो। उहाँले मुलुकमा रहेको स्रोत साधनको सदुपयोग गरेर जनताको जीवनमा सुधार ल्याउन सरकार लागि परेको दावी समेत गर्नुभयो।
पार्ट छ अर्को, यसको डेभलपमेन्टको अर्को ओभरअल पक्ष छ, त्यो पक्षबाट हाम्रो सङ्घीयताको सम्बन्धमा बहस पर्याप्त भएको छैन। यो साँचो कुरा हो। अब पोलिटिकल र सोसियो कल्चरल भनौँ न, अझ चाहिँ त्यसको सामाजिक र सांस्कृतिक पार्टमा चाहिँ हामी व्यापक रूपमा चाहिँ हामीले छलफल भएकै हो। यसको फिस्कल पार्ट छ, यसको जो आर्थिक पक्ष छ, त्यो पक्ष अलिक छलफल कम भएको स्थिति हो डेभलपमेन्ट। अब यसले के भइरहेको छ भने जनताका अपेक्षा र आज हामी जहाँ छौँ त्यो परिस्थिति र अवस्थाको बिचमा केही ग्यापहरू रहन सक्ने अवस्था जस्तो पनि देखिन्छ। त्यो ग्यापलाई फिल गर्नको लागि हामीसँग भएका साधन स्रोतहरूको म्याक्सिमम सदुपयोग गर्नुपर्नेछ।
मन्त्री बस्नेतले नेपालको विकास र उन्नतिमा साथ दिन गैर सरकारी संस्थाहरूको ध्यानाकर्षण गराउनुभयो। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले भूमिको उचित व्यवस्थापन गर्न सरकारले उच्च स्तरीय संयन्त्र बनाउन लागिरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा मन्त्री खनालले मोही समस्या एक वर्षभित्र समाधान हुने गरी आवश्यक तयारी गरिएको बताउनुभयो। उहाँले भदौ मसान्तभित्र मोहीहरूको संख्या यकिन गरेपछि उनीहरूको समस्या समाधान गर्ने कामलाई तीव्रता दिने योजना रहेको पनि बताउनुभयो।
तदारुकताका साथ यो समस्याको हल गर्ने भनेर भनेको छ र यसलाई हामी हल गर्छौँ। तर अब नेपालको यहाँ सबैलाई थाहा छ, बाढी पहिरो यो चाहिँ अब दैवी प्रकोपहरू जे जे छ हुने गरेको छ। यो अलि हाम्रो सबै भौगोलिक विकटता आदि इत्यादि सबै कुराहरूले बनावटको कारणले पनि हुने गरेको छ। तर जे होस् फेरि राज्यले यसलाई नियन्त्रण गर्ने प्रयास र त्यो घटनाहरू घटिसकेपछि सकेसम्म घटनै नघटुन् भन्ने गरिकन हामीले तयारी अवस्थामा रहने र दैवी प्रकोप भन्न बित्तिकै त्यो फेरि कुनै पनि बेला हुन सक्ने गरिकन सरकार तयारी हुने कुरा हो। त्यसको बैठक बसेर हामी तयारी अवस्थामै छौँ।
खनालले कृषियोग्य जमिनलाई खण्डित हुन नदिन सरकारले विशेष कार्यक्रम नै सञ्चालन गर्न लागेको पनि बताउनुभयो। अब पालो आर्थिक खबरको। भारतको पश्चिम बंगालका उद्योगीहरूले नेपालमा पनि छाला स्पोर्ट्स लगायतको उद्योगमा लगानी गर्ने प्रतिबद्धता जनाएका छन्। काठमाडौँमा नेपाल चेम्बर अफ कमर्स र भारतको पश्चिम बंगाल ट्रेड एसोसिएसन बीच नेपालमा छाला स्पोर्ट्स लगायतका उद्योगमा संयुक्त लगानी गर्ने समझदारी भएको हो। पश्चिम बंगालका उद्योगीहरूले नेपालमा लगानी गर्ने प्रतिबद्धता जनाएका नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले जानकारी दिनुभयो। दुई देशका उद्योगीहरूबीच नेपालमा संयुक्त लगानीमा आवश्यक उद्योग सञ्चालन गर्ने विषयमा पनि विस्तृत छलफल गर्ने समझदारी गरिएको छ।
अहिले कसरी गयौँ भने अब हाम्रो व्यापार भनेको यही इन्डिया र चाइनिजसँगै हुन आउँछ र अब मेन खास गरी कलकत्ता भनेको अहिले होइन, पहिलेदेखि सुरुवात हाम्रो व्यापार भनेको यही कलकत्तासँग थियो, बिचमा छुट्यो। अब यो Confederation West Bengal Trade Association Chamber भनेको कसो भयो भने यिनीहरू सबै व्यापारीहरूको एसोसिएसन, उनीहरूले चाहिँ नेपालमा केही गरौँ र लगानी पनि गरौँ र केही टेक्नोलोजी नो how गरेर जाउँ भन्ने यिनीहरूको सोच थियो। हामीले फेब्रुअरीमा गएर यिनीहरूलाई भेट्यौँ र भेटेर एमओयु पनि गऱ्यो। त्यहाँको हाम्रो कन्सुलेट एकनाथजीले धेरै सहयोग गर्नुभयो र सम्बन्ध बढ्यो र यसले गर्दा उनीहरू पनि यसपालि 12 जना आउनुभयो र यिनीहरू फेरि आउने भनेर कुरा भइरहेछ। र यसले गर्दा के भने कलकत्ता भनेको हाम्रो नजिक सहर भएको इन्डियाको र यिनीहरूको जुन आइटमहरू ल्याइरहेछ अहिले सबै अब हाम्रो सोच चाहिँ बिस्तारै इम्पोर्ट गर्ने भन्दा उनीहरूको नो how technology र जोइन्ट भेन्चरमै ल्याउने छ, त्यही कुराहरूमा हाम्रो सहमति भइरहेछ।
नेपालमा लगानी गर्न इच्छुक एसोसिएसनका 12 जना प्रतिनिधि नेपाल आएका छन्। सरकारले दुई छिमेकी देशसँग ऊर्जा आदान प्रदानका लागि विभिन्न स्थानमा 8 अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने भएको छ। सन् 2040 सम्मका लागि तयार पारेको प्रसारण लाइन गुरु योजना अनुसार भारततर्फ 6वटा अन्तर्देशीय प्रसारण लाइन र चीनतर्फ तत्कालका लागि 2 अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने लक्ष्य राखेको छ। प्रसारण लाइन गुरु योजनामा समेटिएका 8 अन्तर्देशीय प्रसारण लाइनमध्ये भारततर्फको ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन सञ्चालनमा आइसकेको छ। सो प्रसारण लाइनको क्षमता 400 केभी भए पनि हाल 132 केभीमा सञ्चालन भइरहेको छ। यस्तै रक्सोल परवानीपुर कुसाहा कटैया 132 केभी क्षमताको प्रसारण लाइन पनि सञ्चालन भइरहेको छ। सरकारले तयार पारेको गुरु योजना अन्तर्गत कर्णाली सेती र महाकाली करिडोरबाट भारततर्फ निकासी गर्ने गरी 2 अन्तर्देशीय प्रसारण लाइन निर्माण हुनेछ। अत्तरिया र दोधारामा विशेष हब निर्माण गरेर दोधारा बरेली र अत्तरिया बरेली 400 केभी क्षमताका 2 अन्तर्देशीय प्रसारण लाइन निर्माण हुनेछ। सो क्षेत्रमा पञ्चेश्वर पश्चिम सेती, फुकोट कर्णाली र वेतन कर्णाली जस्ता ठूला र महत्त्वपूर्ण आयोजना निर्माण हुने क्रममा छन्। यस्तै प्रस्तावित गुरु योजनाको दोस्रो नम्बरमा रहेको भेरी करिडोरमा पनि फुलबारी लखनऊ 400 केभी क्षमताको अन्तर्देशीय प्रसारण लाइन निर्माण गरिनेछ। फुलबारी र मैनताडामा मुख्य प्रसारण हब निर्माण गरिनेछ। नौमुरे उत्तरगंगा, नलगाड र भेरी तेस्रो जलाशययुक्त आयोजना जस्ता महत्त्वपूर्ण परियोजना निर्माण हुने क्रममा छन्। जुजुदो प्रयोगको दायरा फराकिलो बन्दै गएसँगै यसको परम्परागत स्वाद, मौलिकता र गुणस्तर जोगाउनु दिन प्रतिदिन चुनौतीपूर्ण बन्दै गएको छ। बजारले सस्तो दहीको माग गर्नु अन्य साधारण दहीको तुलनामा जुजुधौ तयार गर्न समय, परिश्रम र लगानी बढी पर्नु र आवश्यक गुणस्तरको दुधका साथै दही जमाउने कताराका अभावले जुजुधौको मौलिकता जोगाउन मुस्किल पर्दै गएको व्यवसायीहरूको भनाइ छ। बजारले माटाको कताराको तुलनामा प्लास्टिकको बट्टाकै धेरै माग गर्ने र व्यवसायीलाई सरल र सस्तो हुने भएकाले पनि भक्तपुरको मौलिक कतारोमा जमाइएको जुजुधौको परिचय मेटिँदै जाने सम्भावना बढेको हो। अहिले आधुनिक प्रविधिका नाममा दहीलाई फ्रिजमा राखेर जमाउने गरिन्छ। यसले गर्दा जुजुधौको मौलिकतामा कमी आउन थालेको अध्यक्ष कृष्णगोपाल सैजुले जानकारी दिनुभयो। उहाँका अनुसार जुजुधौको मौलिकता जोगाउन सङ्घले ट्रेडमार्क लागू गर्ने तयारी थालेको छ। भक्तपुरको दहीले मल्लकालदेखि जुजुधौको उपमा पाएको छ। यसको स्वाद र गुणस्तर नेपालमा मात्र होइन, विदेशमा समेत प्रख्यात छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। सरकार शोषक सामन्तको पक्षमा उभिएको पूर्व प्रधान न्यायाधीश कार्कीको आरोप। सरकारको स्वेच्छाचारिता रोक्न एकजुट हुन नागरिक समाजलाई आह्वान। डाक्टर केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक आन्दोलित। अस्पतालका आकस्मिक बाहेकका सबै सेवा ठप्प। धानबाली डुबानमा परेपछि नवलपरासीको सुस्तावासीले भारतीय पक्षले निर्माण गरेको बाँध फत्काए। नहर सफाईमा भारतीय पक्षले व्यवस्था गरेको सुस्तावासीको गुनासो। भ्रष्टाचारको आरोपमा मलेसियाका पूर्व प्रधानमन्त्री नाजिब रजाक पक्राउ। नाजिबका छोरा रिजाको बैंक खाता रोक्का। र दक्षिण कोरियाको बास्केटबल टोलीको नेतृत्व गर्दै एकीकरण मन्त्री चोम्योङ उत्तर कोरियामा टोलीले मैत्रीपूर्ण खेल खेल्ने। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
अरनिको खबरका साथमा Eastpole Higher Secondary School, Jorpati, Kathmandu. We believe in creative education.
अभिसर्ग media प्राली,